हेलो, आज चाहिँ म हजुरहरूलाई कसरी यो खालको साबुनबाट लन्ड्री सोप बनाउन सकिन्छ भनेर, यो एउटा सोप हो। यसले चाहिँ धेरै काम गर्छ है। म चाहिँ जहिले पनि यसरी बनाउँछु। यो कोरेसोमा यस्तै यसबाट नि कोर्नु हुँदैन, किनभने यसबाट टाइम लाग्छ बिलिनुलाई। अनि यसबाट कोर्नुपर्छ। यो सानो छ, सजिलो बिलिनुलाई। अनि यो मिक्स गर्छु। अनि यसरी कोर्यो। अनि यसरी कोरेपछि चाहिँ पानी एकदम बकबक उमाल्नुपर्छ। अनि यसरी यहाँनिर लगायो बकेटमा।
Mommy, I want to do it.
Oh, then you can put it here again because you want to do it. That's why. This is my laundry bucket हो।
Yeah.
म चाहिँ यसको एक बकेट बनाइराख्छु जहिले पनि।
I can try it again.
Okay, यहाँ लगाउने यसरी। यप, अनि
One second.
Talk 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 गर्ने, टक टक गर्ने।
Okay, now mix it.
अनि यहाँ अनि त्यस पछाडि यो पनि लाउने, कति लाउनु मनपर्छ होइन, थोरै थोरै धेरै तपाईँहरूकै एउटा एस्टिमेट गरेर यसो गर्ने।
Now mix it. Wow, it's blue.
यहाँ अनि यसो गरेपछि चाहिँ अनि हट वाटर लाउनुपर्छ यहाँ चाहिँ।
Wow, it's blue. I mix it no.
अनि हट वाटर लाएर यहाँ मिक्स गर्नुपर्छ।
Uh-huh, I can mix it.
अनि एकदम राम्रो यहाँ चाहिँ लन्ड्री सोप हुन्छ।
Okay.
अनि यो बकेट चाहिँ मेरो लन्ड्री सोप बनाउने बकेट हो। म चाहिँ पहिला पहिला चाहिँ यो सोपको दुईवटाको एक ताल एक वान चोट एक खेपमा बनाउँथेँ, तर 3 महिना 5 महिनासम्म पुग्छ। त्यो
I put hot water.
कसरी आफूले चलाइन्छ, कति लुगा धोइन्छ भन्ने होइन।
Mom, I'll put hot water, okay?
अनि त्यस पछाडि यो कोर्ने मजाले। अनि त्यस पछाडि यो पनि मिक्स गर्ने। अनि यहाँ लाएर यसरी हजुरहरूलाई सजिलो होस् भनेर मैले चाहिँ यस्तोमा कोरेर होइन, यहीँ कोर्थे, बकेटमै कोर्दा पनि हुन्छ, तर अब यसमा चाहिँ सजिलो हुन्छ हजुरहरूलाई देखाउन भनेर यसो गरेर कोर्ने यहाँनिर साबुन। अनि यसलाई चाहिँ अब तपाईँहरूले कपले नापेर लाउँदा नि भयो। म चाहिँ कप सधैँ बनाइराखेको छु। मैले चाहिँ 5 वर्ष जति भयो म चाहिँ यसरी नै लन्ड्री सोप आफै घरमा बनाएर
I got hot water.
चलाउने गरेको छु।
I got hot water.
अनि मलाई चाहिँ लगाउ त्यहाँ, मलाई चाहिँ थाहा छ होइन, त्यही भएर तपाईँहरूले चाहिँ अब पहिलोचोटि चाहिँ अब कपले नापेर लाउँदा हुन्छ।
I got hot water, Mom. This we need more. We need more.
अनि अब म यहाँनिर चाहिँ तातो पानी लाउँदैछु। यहाँ चाहिँ एकदम धेरै तातो पानी, उम्लेको पानी लाउनु पर्ने हुन्छ यसमा चाहिँ। यसरी मैले चाहिँ पानी उमालेको छु। अब यसो गरेर पानी उमालेर अनि यो चाहिँ यहाँ लगाउने। यो मेरो सधैँ साबुन बनाउने, सोप बनाउने यो बकेट हो, धोइराख्न पर्दैन। एकदमै धेरै सजिलो पनि हुन्छ, विशेष गरेर सानो नानीको आमाहरूलाई चाहिँ एकदम धेरै सजिलो हुन्छ। तपाईँहरूले पनि म सानो नानीहरू छ भने चाहिँ आमाहरू हुनुहुन्छ भने चाहिँ त्यसरी बनाएर चलाउनु भयो भने तपाईँहरूलाई धेरै सहयोग हुन्छ आर्थिकमा पनि।
No, I got hot water. I got hot water.
अनि मेरो चाहिँ छोरी जन्मेदेखि मैले चाहिँ यसरी नै चलाइराखेको छु।
One more time.
अनि हजुरहरूलाई पनि धेरै यसले सहयोग हुन्छ भनेर मैले सोचिरहेको थिएँ। अनि बल्ल बल्ल आज चाहिँ समय मिल्यो। हजुरहरूले पनि यसरी चलाउनु होला, एकदमै धेरै help हुन्छ है।
Okay, I can mix it.
अनि मेरो छोरीले मलाई हेल्प गरिरहेको छ। ऊ चाहिँ मेरो छोरी हो। ऊ छोरी जन्मेदेखि नै मैले चाहिँ यसरी साबुन घरमा बनाउन सिकेको युट्युबबाट। तपाईँहरूले पनि बनाउनुहोस्। यसरी मजाले घोल्ने, मजाले घोल्ने, मजाले यो फिटिन्छ, सोप हुन्छ, साबुन हुन्छ, लन्ड्री साबुन। तपाईँहरूले यसबाट कोरेसो, यो कोरेसो चलाउनु भयो, यो ठुलोबाट चलाउनु भयो भने चाहिँ अलिक
Mama, how many times you gonna mix up?
It's take time लाग्छ होइन यसबाट चाहिँ। तर यो सानोबाट चाहिँ तपाईँहरूले कोर्नु भयो भने चाहिँ टाइम लाग्दैन, छिट्टै मेल्ट हुन्छ, छिट्टै बिलिन्छ। सुरु सुरुमा चाहिँ मैले यसबाट कोरेको थिएँ, एकदम गाह्रो भयो। अनि अहिले चाहिँ म यसबाट कोर्छु, एकदम छिट्टो पनि यहाँनिर यसरी बिलिन्छ, सजिलो हुन्छ।
Wow.
अनि हजुरहरूले पनि ट्राई गर्नु होला होइन, तपाईँहरूलाई पनि धेरै सहयोग हुन्छ, विशेष गरेर सानो नानीको आमाहरूलाई चाहिँ सहयोग हुन्छ। Thank you, धन्यवाद।
Oh, I can do it.
तपाईँहरूलाई यो भिडियो हेरेर सेयर गरिदिनु होला, तपाईँहरूले ट्राई गर्नु होला। यसरी घरमै हामी बनाउन सक्छौँ।
यो अब विशेष गरी कोरोना टाइममा चाहिँ, कोरोना लागेको बेलामा धेरै साबुनहरू चाहिएको थियो नि त। अनि त्यतिखेर चाहिँ एकदमै धेरै सहयोग भयो मलाई होइन।
Hey, I did it.
यो कोभिडले गर्दाखेरि मलाई एकदम सहयोग भयो यसरी साबुन। म चाहिँ लन्ड्री पनि बनाउँछु।
अनि म हेल्प गर्छु।
अनि डिसेसको पनि बनाउँछु म, ह्यान्ड सोप पनि बनाउँछु यसरी नै। म किन्दिनँ, घरमै बनाउँछु यसरी।
अनि म सोप बनाउँछु।
ऊ चाहिँ मेरो सोप बनाउने हेल्पर हो।
Okay.
ऊ चाहिँ मेरो सोप बनाउने हेल्पर हो। ऊ चाहिँ मेरो कान्छी छोरी हो।
I love you, Mama.
ऊ चाहिँ मलाई हेल्प गर्छ।
अब
Thank you for your help. अनि तपाईँहरूले पनि ट्राई गर्नुहोला।
I love you.
तपाईँहरूलाई सजिलो होस् भन्नेको निम्ति मैले पनि यो तपाईँहरूलाई भिडियो गरेर देखाइरहेको छु।
Wow.
हजुर, तपाईँहरूले सेयर गर्नुहोस्, ट्राई गर्नुहोस्, एकदमै धेरै सहयोग हुन्छ है सानो नानीको आमालाई अनि विशेष गरी ठुलो परिवारलाई।
And Rosna, me, bone and tree.